Good morning, welcome back to my new video. So तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। सो आज चाहिँ हामी जाँदैछौँ यहाँ अहमदाबादको यहाँनिर होलसेल मार्केट छ अरे। सो हामी त्यहाँनिर जाँदैछौँ, किन भन्दाखेरि चाहिँ हाम्रो एउटा सानो सामान किन्नु छ। सो तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो, त्यही कारणले अब तपाईँहरूलाई पनि देखाउँछु। So let's see. अब हाम्रो यहाँ जग्गादेखि चाहिँ त्यहाँ पुग्नु चाहिँ 150 लाग्छ अरे। सो हेरौँ अब। क्या नहीं है?
छुट्टा नहीं है मेरे पास। सच कहूँ तो मेरे पास 1 रुपये भी पैसा नहीं।
ओ, डोमिनोस।
यहाँ चाहिँ यस्तो खालको मार्केटहरू रहेछ नि त है। यहाँ चाहिँ यस्तो खालको मार्केटहरू रहेछ नि त।
उहाँ, उहाँ, उहाँ सोध न, उहाँ।
एकछिन, एकछिन। Sorry, sorry, sorry.
आमामामामा, छाडेर चाहिँ केही राखेन क्या।
वो फ्लावर बनाता है ना।
आउनु अरे? कस्तो सफा है, कस्तो सफा रहेछ यो जग्गा त।
कस्तो डर लाग्दो सिँढी। वो फ्लावर बनाने के लिए मिलता है एक स्टकिङ।
औ, यो एकछिन पक्र त। सबैजना आगे पाउँछ भन्दैछ, अब कहाँ पाउँछ याद छैन हो।
स्टकिङ का कपड़ा है क्या आपके पास? स्टकिङ का कपड़ा?
नहीं है, किसी के पास भी नहीं है अभी ये कपड़ा। तो हिँड्दा हिँड्दा थाक, आज पनि हिजोकै पारा हुने रहेछ। अब हामी हिँडेको। ओ, यहाँ सोध त, डबल टेपहरू पनि रहेछ।
मतलब जो फ्लावर बनाता है ना।
हेर्नुहोस्, बुकको पनि होलसेल बजार रहेछ हो यहाँनिर चाहिँ यसरी। ए, यो चाहिँ अहिले बन्द रहेछ, बिहान हामी बिहान नै आएको भएर खोलेन। ए, यहाँ देख्नु सक्नुहुन्छ, यस्तो बजार हुँदो रहेछ यहाँ चाहिँ, सबै होलसेल मात्रै के हो, होलसेलको मात्रै पाउने, एकदम चिपेस्ट मार्केट।
नेट त भनेर सोध्नु होला नि। कलर, थोड़ा नेट दिखा दीजिए ना, कलर मैं बाद में आपको बता दूंगी। उयो वाला हेरेर त।
यो होइन हौ। यो नै। आज चाहिँ हामी यहाँ मार्केट चाहिँ यति साह्रो हिँडिसक्यो, हिँड्यो हिँड्यो, 1 घन्टा जस्तो भइसक्यो हिँडेको। हरेक दोकानमा सोधिसक्यो, त्यो देखाइदेऊ त। यो चाहिँ नपाएर चाहिँ यस्तो बिजोग भइसक्यो कि कुन कुन गल्लीमा पस्यो पछि अब हामी याद छैन हो। बिजोग कवि रिसले मर्नु आँटिछ।
अन्त कस्तो डरलाग्दो रिस उठ्छ, नपाएको एउटा सामान खोज्दा पनि नपाएको, कहिले कहिले कहिले। 10 रुपियाँमा अनलाइन मगाएको।
कस्तो रिस उठिसक्यो सामान नपाएर।
यस्तो दोकानमा स्टकिङ नै नपाउनु भनेको त कस्तो ठुलो कुरा हो। अन्त म कस्तो परेसान खोज्नुको लागि बिहानदेखि 1 घन्टा भइसक्यो, 40 मिनट हिँडेको। 10 बजी आइपुगेको हामी, अन्त 10:40 भइसक्यो, 40 मिनट हिँडेको।
तिमी के भन्न चाहन्छौ आजको एक्सपिरियन्स?
हिजो 2 घन्टा हिँडेको, आज 2 घन्टा हुन आँट्यो।
पसेर चाहिँ हामी कस्तो मार्केटमा चाहिँ आइसक्यो यहाँनिर चाहिँ। भगवान्, अब चाहिँ पुरा हत्तु हत्तु हैरान भयो। अघि आएको बजार पनि कहाँ पुग्यो पुग्यो, कुन चाहिँ गल्लीदेखि कहाँबाट छिरेर कहाँ पुग्यो हो, अब याद छैन। अब फेरि पर भन्दैछ अघिको त्यो बजार, हामी फेरि त्यहाँ जाँदैछौँ। अब फाइनली अब हामी चाहिँ दोकान फर्किँदैछौँ यहाँबाट चाहिँ। यहाँ चाहिँ यस्तो साह्रो के भन्छ त्यसलाई, भनेको चिज नपाउँदो रहेछ, हामीले खोजेको चिज पाएनौँ पनि लास्टमा हो। अब हामी चाहिँ अर्कै अर्कै चिज किनेर लग्यो। अब के गर्नु, यसरी डुल्दा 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 खुट्टा दुखेर चाहिँ झन्डै मर्ने।
यति बेसी चाहिँ हिँड्यो होला कि साँच्ची भनेको कि त्यो जग्गामा चाहिँ सायद मान्छेहरू पुग्नु पनि नपुगेको थियो होला क्या। आम्मा, हिँड्दा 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 खुट्टा दुख्यो, भोक लागिसक्यो, तर पनि अब त्यो चिजै हामीले पाउनु सकिनँ जो हामीले खोजेको थिएँ। तर पनि अब हामीले सामान त लगेको थियो कि I hope कि अब त्यो लगेको नै बेस्ट होस् भनेर चाहन्छु हो। यति तपाईँहरूलाई पनि देखाउँछु बनाइसकेर।
अहिले चाहिँ हामी यहाँनिर आइसकेर पनि दोकानमा आएर पनि त्यो सामान जुन चाहिँ भनेको थियो त्यो नपाएर चाहिँ अर्कै सामान लिएर पनि यी हामीले फुल बनाइसकेको छु। यी यो चाहिँ बनायो, तर खासमा हामीले अर्कै चिजको बनाउनु खोजिरहेको थिएँ, तर त्यो चाहिँ नपाउँदाखेरि चाहिँ हामीले यस्तो खालको बनाइरहेको छु। अहिले काम चलाउ।
यो फुलमा चाहिँ अन्त हाम्रो यस्तो डरलाग्दो मेहनत छ भन्ने चाहिँ यो मलाई मात्रै याद छ।
काम चलाउनु चाहिँ यस्तो काम चलाउको लागि चाहिँ हामीले यो फुल लिएको छ।